नागरिक न्युज.कमको नागरिक सोमा यहाँहरूलाई स्वागत छ। यसपटकको नागरिक सोको श्रृङ्खलामा हामी प्रमुख चार राजनीतिक शक्तिहरूबीच केही समय अगाडि भएको 16 बुँदे सम्झौताकै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि उक्त सहमति सम्भव तुल्याउनको लागि निकै नजिकबाट काम गर्नुभएका नेपाली काङ्ग्रेसका नेता एवं वन मन्त्री महेश आचार्यज्यूसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ मन्त्रीज्यू नागरिक सोमा।
धन्यवाद छ विमलजी तपाईँलाई।
सबैभन्दा पहिला सुरु गरौँ, यति लामो समयसम्म सम्भव हुन नसकेको प्रमुख राजनीतिक शक्तिहरूबीच खास गरी संविधान निर्माणको सन्दर्भमा जुन 16 बुँदे भयो, यो कसरी सम्भव भयो? यसको आन्तरिक भित्री अहिलेसम्म बाहिर आउन नसकेको पाटो बताइदिनुहोस् न।
मलाई लाग्छ हेर्नुहोस्, यो भित्री पनि हो र बाहिरी पाटो पनि हो। नेपाली जनताको चेतना स्तरमा चाहिँ जुन मात्रात्मक चाहिँ विस्तार भएको छ, आफ्नो निम्ति आफ्नै संविधान बनाउन पाउने, आफै संविधान बनाउन पाउने हक जसरी बितेको चाहिँ 6-7 वर्षदेखि अनिर्णयको चाहिँ अवस्थामा चाहिँ थियो। जनताको उर्लदो चाहिँ चेतना र चाहिँ दबाब चाहिँ सबै राजनीतिक दलहरूले गरे। सबै राजनीतिक दलका नेतृत्व पङ्क्तिमा रहेका साथीहरूले चाहिँ लगातार यो गरिराखेको चाहिँ अवस्था भयो। देशको वस्तुगत यथार्थ, म यो धेरै ठाउँमा मैले भनेको छु, नेपालका निम्ति संविधान चाहिने कुरा, नेपाललाई एउटा स्थिर राजनीति र समृद्धितर्फ डोर्याउने कुरा यस अर्थमा पनि महत्त्वपूर्ण छ कि हामी दुईटा 1 अरबभन्दा बढी छिमेकी भएको चाहिँ देशको बिचमा चाहिँ छौँ। इन्डिया चाहिँ तीव्र गतिले चाहिँ विकासतर्फ चाहिँ बढिराखेको छ, चाइना तीव्र गतिले बढिराखेको छ। आर्थिक विकास मात्र होइन, अन्तर्राष्ट्रिय प्रभाव, सैन्य बल सबै किसिमले चाहिँ छिमेकीहरू बलियो हुँदै जाने, अनि हामी भने निरन्तर द्वन्द्वमा कसरी बसिराख्न सक्दछौँ, निरन्तर अस्थिरतामा सङ्क्रमणकाललाई चाहिँ लम्ब्याएर कसरी बसिराख्न सक्दछौँ भन्ने चेतना पनि र यो सत्यले पनि चाहिँ राजनीतिक पार्टीका नेताहरूलाई घचघचाइराखेको।
भनेको यो सत्य बुझ्नको लागि अहिले नै आएर चाहिँ नेताहरूको चेत खुल्नुको कारण के हो भन्न खोजेँ मैले।
होइन, मलाई लाग्छ हेर्नु, ठुलो परिवर्तन पछाडि त्यो परिवर्तनमा उठेका मुद्दाहरूलाई संस्थागत गर्ने चेतना जति प्रबल हुन्छ, त्यो सँगसँगै नयाँ राजनीतिक परिस्थितिमा सत्ताको चाहिँ फेरबदल, सत्तामा चाहिँ जाने रहिराख्ने आफ्ना दलगत चाहिँ स्वार्थका मुद्दाहरू पनि हुन्छन्। 62-63को आन्दोलन पछाडि हामीले करिब करिब त्यस्तै चाहिँ देख्यौँ। राजनीतिक दलहरू एकअर्कासँग चाहिँ एउटा सिम्बायोटिक एक्जिस्टेन्स भन्छ नि, सहअस्तित्वमा सबै सँगै मिलेर बसौँ, सबैको चाहिँ प्रयत्नबाट यत्रो ठुलो परिवर्तन सम्भव भयो भन्ने यथार्थलाई अलिकति विस्मृतिमा राखेको जस्तो र सत्ताको चाहिँ खेल हाबी भएर एकअर्काको मूल्यमा आफ्नो राजनीतिक शक्ति बढाउने चाहिँ आपाधापीमा दौडमा बसेको जस्तो देखियो। र 4-5 वर्ष पछाडि यो बाटोबाट चाहिँ देश कहीँ पनि पुग्दैन, हामी राजनीतिक नेताहरू पनि कहीँ पुग्दैनौँ, राजनीतिक दलको पनि तपाईँलाई प्रभाव र यसको चाहिँ परिचय राम्रो गइराखेको चाहिँ छैन भन्ने यथार्थ र देश निरन्तर कमजोर हुँदै गइराखेको छ भन्ने यथार्थ बोध पछाडि सत्ता समीकरणको चाहिँ मुद्दाले चाहिँ त्यति प्राधान्यता पाउन छोडेको अवस्था हो र देशका निम्ति संविधान आवश्यक छ, देशमा स्थिरता आवश्यक छ र सबै शक्तिहरू देशका राष्ट्रिय राजनीतिक धारका मूल शक्तिहरू चाहिँ एक ठाउँमा बसेर आफ्नो समस्या आफै सम्बोधन गर्न सक्ने सामर्थ्य पनि हामीले यो अवधिमा विकसित गर्नुपर्दछ। आफ्नै खुट्टामा उभिएर कसैकातिर पनि मुखापेक्षी नभइकन चाहिँ आफ्ना समस्याहरूलाई सम्बोधन गर्न सक्ने चेत पनि पलाएको छ भन्ने म मान्छु। यो पृष्ठभूमिमा यो सहमति।
कोही व्यक्ति प्रधानमन्त्री हुने जुन सम्भावना छ, जो लागिराख्नु भएको छ, जसको तीव्र इच्छा छ, तपाईँले अघि सङ्केत पनि गर्नुभयो कि सत्ता परिवर्तन हुने त्यो कुराले पनि यो सहमतिको लागि चाहिँ जोडबल गर्यो, सघाउ पुर्यायो भन्ने पनि छ नि।
यो एउटा संवैधानिक प्रबन्धमै हामी गएको चाहिँ हो। संविधान जारी भइसके पछाडि प्रधानमन्त्रीले पदत्याग गर्ने कुरा यो राजनीतिक समझदारीको विषय पनि हो र यो संवैधानिक प्रबन्ध पनि हो।
प्रधानमन्त्रीज्यूले त्यो भनिदिएको कारण जो प्रधानमन्त्रीको आकांक्षी हुनुहुन्छ अर्को, उहाँहरूलाई चाहिँ यो सहमति छिटो छिटो गर्नुपर्छ भन्ने लागेर अनि त्यतातिर अलि बढी उन्मुख भयो भन्ने बुझ्न सकिन्छ।
मलाई अब त्यतापट्टिको विषयमा म धेरै टिप्पणी गर्न चाहिँ चाहन्न, किनभने त्यो मानव मनोविज्ञानसँग वैयक्तिक व्यक्ति सापेक्ष चाहिँ तपाईँलाई प्रतिक्रियाहरू अथवा धारणाहरू बन्ने चाहिँ कुरा भयो। मलाई के लाग्छ भनेदेखि प्रधानमन्त्रीको पद मात्र होइन, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख जस्ता महत्त्वपूर्ण पदहरू नयाँ संविधान घोषणा भइसके पछाडि यी सबै पदहरूमा चाहिँ निर्वाचन गर्नुपर्दछ, किनभने यो नयाँ संविधानको चाहिँ आलोकमा यी पदहरूमा नयाँ निर्वाचन गर्नुपर्दछ भन्ने समझदारी भएको हुनाले यो चाहिँ संवैधानिक प्रबन्ध हो। यो संवैधानिक प्रबन्धलाई टेकेर विभिन्न राजनीतिक दलहरूले नेतृत्वको आकांक्षी चाहिँ मित्रहरूले आफ्नो धारणा बनाउनु भएको हुन सक्दछ। तर के छ भन्दा यो प्रबन्ध चाहिँ त संवैधानिक प्रबन्ध
संवैधानिक प्रबन्ध, त्यसमा शङ्कै छैन। तपाईँहरूले मिहिनेत गरेर गर्नुभयो, असाध्यै धेरै प्रशंसा पनि पाइरहनु भएको छ र त्यो अनुसार कार्यान्वयन पनि होस् भन्ने धेरैको चाहना छ, त्यसमा विमति भएन। मन्त्रीज्यू, मैले सोध्न खोजेको जुन पावर सेयरिङको कुरा छ, यहाँले जुन जुन पदको उल्लेख गर्नुभयो, यो सहमतिसँगै ती पदहरूमा पनि आन्तरिक रूपमा बाहिर सार्वजनिक नभएको तर आन्तरिक रूपमा मोटामोटी केही सहमति छ नेताहरूबीच, प्रमुख शीर्ष नेताहरूबीच?
त्यस्तो केही सहमति चाहिँ छैन। हामीले चाहिँ व्यक्तिलाई केन्द्रमा राखेर केही पनि हेरेको छैनौँ। राष्ट्रपतिको पद, उपराष्ट्रपतिको पद, यो सबै होइन, यो ठिक होइन।
नढाँटीकै नै भनिराख्नु भएको छ।
यो चाहिँ त पछि एउटा कुरा सत्य हो कि वर्तमान प्रधानमन्त्रीले संविधान जारी भएपछि चाहिँ राजीनामा गर्ने कुरा, छोड्ने कुरा चाहिँ त्यो चाहिँ सत्य हो।
छोडिदिन्छु भनेर
त्यस पछाडि राजनीतिक दलहरूका माझमा यो संविधान निर्माण गर्नका निम्ति जुन सौहार्दतापूर्ण तवरले जुन रियलाइजेसनमा उभिएर यो सहमति सम्भव भएको छ, यसलाई चाहिँ फेरि क्यारी फरवर्ड गर्नुपर्दछ, यसलाई अगाडि बढाउनु पर्दछ। यहाँ अहिले हामीले संविधान लेखेर मात्रै हाम्रो दायित्व पुरा हुनेवाला छैन। यो संविधानको भावना अनुसार हामीले थुप्रै कानुनहरूको निर्माण गर्नुपर्दछ, थुप्रै संस्थाहरूको निर्माण गर्नुपर्दछ र यो स्पिरिट चाहिँ लगातार चाहिँ राजनीतिक दलहरूका बीचमा अहिले चारवटा प्रमुख दलहरूले समझदारी गर्नुभएको छ भनिन्छ, तर त्यति मात्र होइन। हामी अहिले सत्तामै बसेका दलहरू जस्तो राप्रपाका साथीहरू हामीसँग सत्तामा चाहिँ हुनुहुन्छ, नेकपा मालेका साथीहरू हामीसँग सत्तामा हुनुहुन्छ। हामी सत्तामा बसेका दलहरूलाई संविधान सभामा, संसदमा मद्दत गर्ने चाहिँ अरू थुप्रै दलहरू हुनुहुन्छ। एउटा ठुलो चाहिँ नेटवर्क को चाहिँ संलग्नताले यो सहमति सम्भव भएको, यो सहमतिको जुन यो भावधारा चाहिँ छ यसलाई हामीले लगातार अगाडि बढाउनु पर्दछ। र अघि तपाईँले सोध्नुभएको जस्तो यी प्रमुख पदहरूमा निर्वाचन यही स्पिरिटमा एकअर्काका अप्ठ्याराहरू चाहिँ बुझ्ने, एकअर्काको चाहिँ भावनालाई चाहिँ एकोमोडेट गर्ने गरी हामीहरूले पदीय दायित्वमा पनि प्रतिस्पर्धा स्वस्थ चाहिँ ढङ्गले गर्नुपर्दछ र नेतृत्वको चाहिँ स्वीकारोक्ति हुनुपर्छ।
त्यो अपेक्षा गरौँ। मन्त्रीज्यू, जस्तो तपाईँले निकै नजिकबाट काम गर्नुभयो, खास गरी प्रधानमन्त्री सुशील कोइरालालाई निकै नजिकबाट सघाउनु भयो भन्ने बाहिर आइ पनि राखेको छ, जुन मैले तपाईँसँग अनौपचारिक कुरा गर्दाखेरि पनि त्यो पाएँ। मलाई भनिदिनुहोस्, यो सहमति हुनुमा कसले बढी त्याग गर्यो? माओवादी, एमाले, काङ्ग्रेस?
हेर्नु, यसको त्यागको चाहिँ एक्ज्याक्ट अङ्कगणितमा कुरा गर्न सक्दिनँ। हामीहरू सबैले त्याग गरेकै कारण हामी सबैले त्याग गरौँ।
तर मात्रात्मक
हेर्नुहोस्, यसमा कसैको चाहिँ बढी मात्रामा त्याग गरेर चाहिँ पराजय भएको त्यस्तो केही पनि चाहिँ हो जस्तो मलाई लाग्दैन। कसैले धेरै त्याग गरेर धेरै दाबी गर्ने भन्ने त्यस्तो केही छैन। हामी सबैले आफ्ना दार्शनिक अडान, वैचारिक अडान, सार्वजनिक भएका हाम्रा रणनीतिक अडानबाट हामीहरू पछाडि फर्किएकै हो।
जस्तो सङ्घीयताको नामै सुन्न नचाहने काङ्ग्रेस एमाले पनि अहिले आएर 8 प्रदेशमा
कहाँ त्यस्तो हो र विमलजी, तपाईँले त्यसो भन्नुभयो भनेदेखि
पछिल्लो समयमा अब अन्तरिम संविधानमा उल्लेख भयो कि मुलुक सङ्घीयतामा जानेछ भन्ने, तर भित्री इच्छा, भित्री चाहिँ चाहना त नेपाली कङ्ग्रेसको नेताहरूको, खास गरी एमालेका केही नेताहरूको यो सङ्घीयता चाहिँ यसै गरी यो बिलाएर गइदिए हुन्थ्यो भन्ने पनि कतिपयको आलोचना थियो। यसका बावजुद कसरी यो सम्भव हो?
तपाईँको प्रश्नको प्रस्तुतिमा कहीँ म त्रुटि देख्छु। मुख्य कुरा के हो भनेदेखि सैद्धान्तिक रूपले सङ्घीयताको पक्षमा अन्तरिम संविधान जारी भइसके पछाडि निरन्तर रूपमा चाहिँ नेपाली काङ्ग्रेस सङ्घीयताको पक्षमा उभिएको, नेपाली काङ्ग्रेसको महाधिवेशनको दस्तावेजमा यी कुराहरू चाहिँ छन्, चुनावका घोषणापत्रहरूमा चाहिँ छन्। अस्ति भर्खरै हामीले प्रस्तुत गरेको चाहिँ 7 प्रदेशको अवधारणा चाहिँ काङ्ग्रेसको चाहिँ सार्वजनिक चाहिँ सङ्घीय संरचनामा चाहिँ जाउने खाकासहितको चाहिँ प्रस्तुति हो नि त। हामीले चाहिँ अगाडि नै अघिल्लो संविधान सभाबाटै आजसम्म 3 तहको शासकीय चाहिँ संरचनाबाट केन्द्र, प्रदेश र स्थानीय तहबाट देशको शासन सत्ताको प्रयोग हुन्छ। केन्द्रका अधिकारहरू के के हुन्छन्, केन्द्रका चाहिँ साधन स्रोतहरू परिचालन गर्ने आधारहरू के हुन्छन्, प्रदेशको अधिकार के हो, साधन स्रोत कसरी परिचालन हुन्छन् र स्थानीय तहको पनि अधिकार र साधन स्रोतको परिचालन सूची बनाएर हामीले स्वीकृत गरिसकेको चाहिँ छौँ। त्यसमा सहमति भइसकेको छ। त्यसकारण सङ्घीयताको मूलभूत पाटाहरू त पूर्वनिर्धारित भइसके। यतिखेर हामीले चाहिँ आएर अब नामाकरण गर्ने चाहिँ अधिकार प्रदेशलाई चाहिँ जिम्मा हामीहरूले चाहिँ दियौँ। नयाँ संविधानले त्यो जिम्मा प्रदेशलाई चाहिँ दिन्छ र सीमाङ्कन गर्नका निम्ति केही मतभेदहरू चाहिँ छन् राष्ट्रिय राजनीतिमा। यो अलिकति बहस
त्यो मतभेदले यो कार्यान्वयनमा कतै असर पुर्याउने हो?
मलाई लाग्दैन। मैले अघि पनि भने, म चाहिँ के कुरामा विश्वास गर्छु भनेदेखि संविधानका यी महत्त्वपूर्ण विषयहरूमा जुन स्पिरिटमा सहमति भएको छ त्यही स्पिरिटमा हामी यो प्रदेशको सीमाङ्कनको मुद्दालाई पनि टुङ्गो लगाउन सक्दछौँ। म चाहिँ भरोसापूर्वक यो कुरा भन्न सक्दछु।
कार्यान्वयन हुन्छ मन्त्रीज्यू, आशावादी हुनुहुन्छ तपाईँ?
निश्चित रूपमा यसमा कुनै दुविधा नराख्नु भए चाहिँ हुन्छ, संविधान जारी हुन्छ।
किनभने सङ्ख्या मात्रै तोकिएको छ, अब कुन आधारमा चाहिँ त्यो सीमाङ्कन हुने हो, सामर्थ्य पहिचानको कुरा छ,
होइन, पहिचान र सामर्थ्य दुवै टेकेर चाहिँ हामीहरूले गर्छौँ। नेपाल चाहिँ बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक चाहिँ देश हो। सङ्घीयतामा जाँदा हामीले चाहिँ यो बहुलतालाई स्वीकार गर्नुपर्दछ। राज्य सञ्चालन गर्दा हाम्रो संविधानमा त्यसको प्रतिबिम्ब आउनुपर्दछ। यो चाहिँ बहुलतालाई सबै चाहिँ जातीय, भाषिक, सांस्कृतिक समुदायको चाहिँ पहिचान, इतिहास, भौगोलिक चाहिँ तपाईँलाई चाहिँ बसोबास सबै कुराको चाहिँ सम्मान हुने र यसो गर्दा चाहिँ अहिले तपाईँले भन्नुभएको जस्तो कसले त्याग गर्यो भनेर भन्नु, मलाई यो कुरा आज भन्न मन लागेको छ विमलजी तपाईँको माध्यमबाट कि यो यस्तो सहमतितर्फ हामी उन्मुख भयौँ जहाँ देशले जितेको चाहिँ छ, नेपाली जनताले चाहिँ जितेको चाहिँ अवस्था चाहिँ छ।
भनिदिनुहोस्।
राजनीतिक दलहरूले आफ्नो अडान अलिकति चाहिँ पछाडि सरेको चाहिँ अनुभव भयो भने पनि देश र जनताले जितेको चाहिँ यो क्षणमा सबै राजनीतिक दलहरू, नेताहरू चाहिँ र आम नेपाली दिदीबहिनी दाजुभाइहरूले चाहिँ हर्षोल्लास गर्ने चाहिँ अवस्था छ। देश र जनताले जित्दा कुनै राजनीतिक दलले केही गुमाए भन्नुपर्ने चाहिँ अवस्था हुन्छ जस्तो मलाई लाग्दैन।
तर केही राजनीतिक शक्तिहरू, खास गरी साना पार्टीहरू जसको उपस्थिति सङ्ख्यात्मक हिसाबले कम छ र जसको पर्सेन्टेजको हिसाबले हेर्ने हो भने संविधान सभामा न्यून छ, उहाँहरूले विरोध गरिराख्नु भएको छ। कुनै तुक छ त्यो विरोधको पछाडि? यहाँलाई के लाग्छ?
होइन, अब तुक छ अथवा छैन भन्ने टिप्पणी चाहिँ बडा अलिक कडा टिप्पणी हुन्छ, त्यसरी भन्नु हुँदैन। उहाँहरूको मनमा
किनभने अहिले त मैले कुन सन्दर्भमा सोधेको भने तपाईँहरूले 8 प्रदेश भनेर सङ्ख्या मात्रै किटान गर्नुभएको छ, कुन आधारमा भन्ने पनि यहाँले अब प्रदेश के अरे त्यो आयोगलाई जिम्माको कुरा छ।
हजुर हो,
अब केही नहुनुभन्दा यसो हेर्दाखेरि धेरैले के भन्छन् भने विश्लेषकहरू पनि यो विन विनको सिचुएसन हो सबैलाई। अहिले नै अब प्रदेशलाई चाहिँ कसरी सीमाङ्कन गर्ने, कसरी नामाङ्कन गर्ने होइन भनेर अहिले नै लागेको भयो, यो सम्भवै हुन्थेन सहमति। त्यो हिसाबले यो विन विनको सिचुएसनतिर गएको हो भन्ने छ। तर यसका बावजुद पनि उहाँहरू विरोध गरिराख्नु भएको छ।
ठिकै हो, तपाईँले भन्नुभएको यो टिप्पणी चाहिँ उचित छ। प्रधानमन्त्रीजीले सधैँ भन्नुहुन्थ्यो एउटा विन विनको सिचुएसनमा चाहिँ बस्नुपर्छ भनेर। र आज अहिले तपाईँले भन्नुभएको जस्तो सारा नेपाली जनताले महसुस गरेको कुरालाई तपाईँले अभिव्यक्त गर्नुभयो, विन विनको सिचुएसन छ। अहिले तपाईँले भन्नुभएको अर्को विषय, असन्तुष्टि भएका चाहिँ विभिन्न दलका साथीहरूसँग पनि हामी बसिराखेको छौँ। हिजो भर्खरै प्रधानमन्त्रीजीले विभिन्न 5वटा दलका साथीहरूलाई आमन्त्रण गर्नुभयो र हामीहरू छलफलमा पनि बस्यौँ। प्रधानमन्त्रीले चाहिँ आग्रह गर्नुभयो कि यो प्रोसेसमा, यो प्रक्रियामा हामी सँगै चाहिँ जाउँ, तपाईँहरूले राखेको चाहिँ आशंकाहरूमा त्यसमा पनि हामीहरू छलफल गर्नका निम्ति तयार चाहिँ छौँ। र उहाँहरूको आशंका के थियो भनेदेखि यति धेरै मतसहित तपाईँहरूले चाहिँ संविधानका मूलभूत मुद्दाहरूमा सम्बोधन गर्नुभयो, तर सङ्घीयताको सीमाङ्कनको विषयलाई चाहिँ थाती राखेको हुनाले चाहिँ सङ्घीयताको यो पक्ष चाहिँ तपाईँहरूले निर्कुल गर्न सक्नुहुन्न, हामीलाई आशंका चाहिँ छ, यो अधुरो भयो भन्ने उहाँहरूको टिप्पणी हो, उहाँहरूले गर्नुभएको चाहिँ चिन्ता हो।
यसमा प्रधानमन्त्रीको जवाफ।
यसमा प्रधानमन्त्रीले हामीहरूले चाहिँ के भन्यौँ भनेदेखि कि हामीहरू भरोसा गरेर अगाडि बढ्न सक्दछौँ। सङ्घीयताको चाहिँ मूल पाटोहरू त करिब करिब टुङ्गो लागेको चाहिँ छ। 8वटा प्रदेश हुन्छन् नेपालमा, 3 तहबाट देशको शासन सत्ताको प्रयोग हुन्छ। सङ्घीयताको मूल आत्मा त यो हो नि। हिजो काठमाडौँमा केन्द्रित भएको शासन अब सिंहदरबारमा मात्र होइन, प्रादेशिक चाहिँ तपाईँलाई चाहिँ राजधानीमा, प्रादेशिक राजधानीमा मात्र होइन, स्थानीय तहमा धेरै अधिकारहरू चाहिँ निक्षेपित गरेर धेरै साधन स्रोतहरू त्यहाँ परिचालन गर्ने परिस्थितिको संवैधानिक व्यवस्था गरेर, अघि मैले भने संविधानमा केन्द्रका अधिकारका अनुसूचीहरू, प्रदेशका अधिकारका अनुसूची र स्थानीय तहको अधिकारको अनुसूचीसहित हामी जाँदै चाहिँ छौँ भनेपछि हामी 8वटा प्रदेशमा जाँदैछौँ, 3 तहबाट शासन सञ्चालन गर्ने लोकतान्त्रिक विधितर्फ चाहिँ हामी जाँदैछौँ। यसको नामाकरण चाहिँ प्रदेशका जनताले गरून् भनेर एउटा लोकतान्त्रिक विधिको अवलम्बन गरेको छौँ भने सीमाङ्कनका बारेमा अलिकति छलफल हामीलाई चाहिन्छ, त्यसैले छलफल गरौँ। तपाईँहरूको चाहिँ असन्तोषलाई पनि केन्द्रमा राखेर हामी सँगै हिँड्न सक्दछौँ, संविधान सभामा सँगै बसौँ र विज्ञहरूको पनि परामर्श हामीहरू चाहिँ लिउँ, के गर्दा चित्त बुझ्छ। 7 प्रदेश त हामीले सीमाङ्कन सहित प्रस्तावित गरेकै हो नि त, काङ्ग्रेस र एमालेको र हामीलाई समर्थन गर्ने राप्रपा नेकपा माले सहितका बहुजन शक्ति पार्टी लगायतका दलहरूको, स्वतन्त्र सभासदहरूको र थुप्रै साना दलहरूले काङ्ग्रेस र एमाले प्रस्तावित गरेको 7 प्रदेशको सीमासहितको खाका त देशका अगाडि प्रस्तावित छ नि, हैन? त्यसकारण चाहिँ हामीहरू चाहिँ सीमाङ्कनमा हाम्रो कुनै अस्वाभाविक चाहिँ धारणा छ भन्ने पनि होइन। हामी यिनै अनुभवहरूको आधारमा चाहिँ टेकेर अहिले ए माओवादीसँग, मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका नेता साथीहरूसँग र अरू थुप्रै साना दलहरू पनि अहिले 16 बुँदे समझदारीमा आबद्ध हुनुभएको छ, उहाँहरूसँग बसेर सीमाङ्कनको मुद्दालाई टुङ्गो लगाउन सक्छौँ।
असन्तुष्टहरूले चित्त बुझाउने ठाउँ हुन्छ केही समयपछि, यहाँ आशावादी हुनुहुन्छ।
हामीले लगातार उहाँहरूसँग संवाद गर्नुपर्दछ, उहाँहरूको असन्तोषलाई पनि एकोमोडेट।
अब उनीहरूले असन्तुष्टि जनाइराख्यो भने उनीहरूको कुरा सुनेर मात्रै अल्झिने कुरा पनि त छैन होला कि छ?
होइन, अब लोकतन्त्र त यही हो नि, आफ्नो असन्तोष र असहमतिको बीचमा पनि सहमति खोज्ने पद्धति हो।
किनभने प्रजातन्त्रमा सबैको आवाजहरू समेटिनुपर्छ भन्ने अर्को पक्ष पनि छ फेरि, होइन?
सबैको एकदम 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 सबैको आवाजलाई समेट्ने प्रयत्न गर्नुपर्दछ। कुनै पनि आवाजहरू मुखरित हुन नपाइकन दबेर चाहिँ रहँदैनन्, तर अन्ततः निर्णयमा त पुग्नुपर्दछ। सारा संसारभरिको चाहिँ विधि यही हो कि तपाईँलाई चाहिँ जे कुरामा अधिकतम सहमति जुट्छ अहिलेलाई त्यसैलाई प्रयोगमा चाहिँ लिएर जाने। तर संविधान त एउटा चाहिँ डाइनामिक चाहिँ पोलिटिकल र कन्स्टिट्युसनल चाहिँ डकुमेन्ट चाहिँ भएको हुनाले यसको विकास, संवैधानिक विकासको बाटो अवरुद्ध नगरिकन हामी भोलिका दिनहरूमा यसलाई अझ परिष्कृत गर्दै जाने।
अब संविधान लेखनको कार्य कहिले सुरु हुन्छ र कहिलेसम्ममा नेपाली जनताले लामो समयदेखि प्रतीक्षा गरेको संविधानको एउटा प्रारम्भिक खाका स्वरूप देख्न पाउँछन्?
तपाईँ र म इन्टरभ्यूमा बसिराख्दा आजको मितिबाट संविधान लेखनको चाहिँ प्रक्रिया प्रारम्भ हुन्छ। अब यो संविधान मस्यौदा समितिले आजबाट औपचारिक रूपमा चाहिँ यो प्रक्रिया प्रारम्भ हुन्छ।
औपचारिक रूपमा आजबाट सुरु हुन्छ। कहिलेसम्म टुङ्गेला यो खाका, प्रारम्भिक खाका?
संविधान मस्यौदा समितिले संविधान सभाबाट 15 दिनको चाहिँ बढीमा 15 दिनको समय उसले पाएको चाहिँ छ। यो 15 दिनभित्रमा संविधान मस्यौदा समितिले पहिलो ड्राफ्ट तयार गर्ने समय सीमा चाहिँ छ।
भनेपछि हामी फास्ट ट्र्याकबाट जाँदैछौँ।
त्यस पछाडि अलिकति नियमावलीले निर्धारण गरेको चाहिँ समय सीमाभन्दा अलि तीव्र गतिमा चाहिँ जाने प्रयत्न निश्चित रूपमा भएको छ। तर यसोभन्दा हामी सचेत पनि चाहिँ छौँ यस कुरामा कि कुनै पनि प्रक्रियालाई तीव्र गतिले अगाडि बढाउने सिलसिलामा प्रक्रियाहरू अवरुद्ध हुने अथवा मिचिने, जनताका प्रतिक्रियाहरू, टिप्पणीहरू चाहिँ नआउने, सहभागिता चाहिँ भएन भन्ने गुनासो नआओस् भन्ने दिशातर्फ पनि हामीहरू सबै सचेत हुनुपर्ने अवस्था चाहिँ निश्चित रूपमा छ।
धेरै कुरा मिचिने खतरा पनि छ फेरि। अब संविधान जारी भएपछि अनि बल्ल सत्ताको खेल सुरु हुने होला फेरि, कि संविधान जारी हुनै लाग्दाखेरि अनि सत्ताको पनि बाँडफाँड गरौँ भनेर त्यसले धकेल्ने हो कि फेरि प्रक्रिया, संविधान जारी गर्ने प्रक्रिया, त्यो समय डेडलाइन।
अब सत्ताविहीन त हुन सक्दैन। अब
अब त्यहाँनिर ल बाँडफाँड गरौँ है, यो संविधान जारी हुनुभन्दा अगाडि भनेर फेरि बस्न थाल्दाखेरि कतै अवरोध आउने हो कि भन्ने एउटा सम्भाव्य प्रश्न मात्रै सोधेको मन्त्रीज्यू,
मैले हेर्नु यो 16 बुँदे सहमति कसरी भयो भन्ने कुराको एउटा पृष्ठभूमि अघि मैले प्रारम्भमा चाहिँ भनेको चाहिँ थिएँ।
बताइसक्नु भएको छ।
त्यसैले यो स्पिरिट चाहिँ त सत्तामा प्रतिस्पर्धा गर्दा पनि, नयाँ नेतृत्वको चयन गर्दा पनि यही स्पिरिटलाई हामीहरूले अगाडि लिएर चाहिँ जाने हो। हिजो अस्ति जे गल्ती भए तिनै गल्तीहरूको पुनरावृत्ति चाहिँ भइरहेको छ भन्ने अनुमान पनि गर्नु भएन।
साउनको अन्तिमसम्ममा संविधान जारी गरेर अनि अहिलेको प्रधानमन्त्रीज्यूले भने जस्तो संविधान जारी भएपछि उहाँले छोडिदिने र नयाँ सरकार आउने।
म सम्भव देख्छु त्यो कुरा, सम्भव भयो सबै कुराहरू चाहिँ तपाईँलाई मिलेर गयो भनेदेखि हामीहरूले अनुमान गरेको समय सीमामा यी कामहरू सम्पन्न हुन।
अब अन्तिमतिर तपाईँको केही व्यक्तिगत र पार्टीगत कुरा गरौँ। पहिला तपाईँ केही समय यो बिचमा राजनीतिमा अलिकति त्यति चर्चामा हुनुहुन्थेन, त्यति सक्रिय देखिनु भएको थिएन। एकाएक तपाईँ मन्त्री हुनुभयो, तपाईँ आफ्नो ठाउँमा सक्रिय त हुनुहुन्थ्यो होला, तर बाहिर जुन हामीले हेर्दाखेरि तपाईँको आफ्नो छवि, आफ्नो विगतको त्यो प्रशंसनीय छ भनेर धेरैजना भन्छन्, त्यो आफ्नो ठाउँमा छ। र अहिले तपाईँ प्रधानमन्त्रीलाई निकै नजिकबाट सघाउनु भयो, तपाईँ कसरी एकाएक प्रधानमन्त्री सुशील कोइरालासँग नजिक हुनु पुग्नुभयो, के छ त्यसको पछाडिको?
पहिलो म सक्रिय थिइनँ यो अगाडिको अवधिमा भनेर भन्नुभयो, यो आंशिक रूपले मात्रै सत्य हो तपाईँको यो प्रश्न र टिप्पणी, किनभने 64 सालको निर्वाचनमा म मेरो निर्वाचन क्षेत्रबाट पराजित भएँ। पराजित भएर संविधान सभामा नभएपछि तपाईँहरूले पनि कहिले पनि खोज्नु भएन मलाई, मेरो चाहिँ मेरो भनाइ के छ, मेरो टिप्पणी के छ भनेर कहिले खोज्ने यत्न गर्नुभयो? गर्नु भएन। हामीहरू चाहिँ राजनीति संविधान हो, जो चाहिँ तपाईँलाई संविधान सभामा छ, जो सत्तामा चाहिँ छ, तिनकै विचारलाई चाहिँ प्रतिनिधित्व गर्ने काम प्रेसले पनि गर्छ।
भने जसलाई जो जितेर आउँदो रहेछ हाम्रो ध्यान पनि त्यतैतिर जाँदो रहेछ।
सायद त्यसले होला म आफ्नो पार्टीका गतिविधिहरूमा निरन्तर म सक्रिय चाहिँ थिएँ, पार्टीका चाहिँ सबै घटनाक्रमहरूमा चाहिँ म छु, तर म संविधान सभामा चाहिँ म थिइनँ र संविधान सभामा नभएपछि जनताबाट अब एकचोटि पराजित भइसके पछाडि अस्वाभाविक तवरले केवल प्रेसमा देखिनका निम्ति मात्रै, सञ्चार क्षेत्रमा देखिनका निम्ति मात्रै अगाडि आउने कुरा पनि भएन। अहिले चाहिँ म निर्वाचित भएर संविधान सभामा छु र संविधान निर्माण गर्ने दायित्वको केन्द्रमा चाहिँ छु। मलाई मेरो क्षेत्रको जनताले यसचोटि तपाईँले संविधान निर्माण गर्ने प्रक्रियामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नै पर्दछ भन्ने अपेक्षासहित मतदान गरेको चाहिँ अनुभव चाहिँ मैले गरेको हुनाले संविधान निर्माण चाहिँ यस बेलाको चाहिँ मेरो सबैभन्दा ठुलो महत्त्वपूर्ण जिम्मेवारी हो भन्ने लागेर म यो अभियानमा संलग्न भएँ। अब उहाँले प्रधानमन्त्रीले मलाई मन्त्री किन बनाउनु भयो त्यो चाहिँ तपाईँले प्रधानमन्त्रीलाई सोध्नुपर्ने हुन्छ।
अन्तिममा अब हजुरको समय पनि छोटो छ, तपाईँको पार्टीसँग सम्बन्धित केही प्रश्नहरू गरौँ। जस्तो अब नेपाली कङ्ग्रेस पार्टी चाहिँ देखिराखेको छ होइन, आन्तरिक किचलो पनि छ, समस्या छन् जुन सबै पार्टीमा छन्। अब तपाईँहरूले चाहिँ यो एक थरीको चाहिँ भनाइ के छ भने पार्टीले चाहिँ अहिलेको समय सुहाउँदो प्रतिस्पर्धा, खास गरी यङ लिडरहरूलाई अगाडि सारेर अलिकति पार्टीलाई राम्रोसँग हाँक्ने त्यो शैली देखिएन काङ्ग्रेसमा भन्ने छ। त्यो दिन कहिले आउँछ मन्त्रीजी, तपाईँलाई के लाग्छ कि अहिलेकै यही बुढाखाडाहरूबाट चल्ने हो अझै?
यो यङलाई अगाडि सारेर भन्नु कसले सार्ने हो? यो अहिले बुढा भएका नेताले सार्ने हो, यङहरूले दाबी गर्ने हो, यो क्लेम गर्ने हो।
अलिकति अपर्च्युनिटीको कुरा पनि छ नि,
लिडरसिप चाहिँ यङ मानिसहरूले नेतृत्वको दाबी गर्ने बेला अहिले अब गर्नुपर्दछ। त्यो हो लोकतन्त्र
दाबी गरेर मात्रै पनि त नपुग्ला, पत्याउन पनि पर्यो, अर्को कुरा त्यो त्याग पनि हुन सक्नु पर्यो।
हो त। यो विमलजी हेर्नु, यो बाटोबाट हिँड्यो भनेदेखि हाम्रो पार्टीमा नयाँ हौसला जाँगर भएको चाहिँ नेतृत्व पङ्क्तिको चाहिँ विकास चाहिँ हुँदैन। नेतृत्व पङ्क्तिले आफूले दाबी गर्नुपर्दछ। परिणाम के आउँछ भन्ने कुराले तपाईँलाई चिन्तित हुनुभन्दा पनि यतिखेर बेला भयो हामी चाहिँ नेतृत्व दाबी गर्दछौँ भनेर चाहिँ आउनु चाहिँ बढी स्वाभाविक र चाहिँ डेमोक्रेटिक चाहिँ त्यो प्रोसेस हो। त्यो पार्टीभित्रको चाहिँ जीवन्तताको चाहिँ त्यो अभिव्यक्ति र प्रमाण पनि हो भन्ने चाहिँ मलाई लाग्छ। तपाईँले भन्नुभएको कुरामा चाहिँ आंशिक सत्यता पनि चाहिँ होला कि पार्टीको चाहिँ सिनियर लिडर्सहरूले बिस्तारै आफ्नो पार्टीको चाहिँ यङ लिडर्सहरूलाई जिम्मेवारी चाहिँ दिने, उत्प्रेरित गर्ने चाहिँ मनोविज्ञान निश्चित रूपमा चाहिँ बनाउनु पर्दछ। अहिले हामी जुन ढङ्गको नेपाली जनताको चेतनाको जस्तो स्तरमा चाहिँ बदलाव यति तीव्र गतिले चाहिँ आइराखेको चाहिँ छ, यङ मान्छेहरूले समय सापेक्ष चाहिँ मुद्दाहरू, त्यसमा आफ्ना धारणाहरू, वैकल्पिक विचारहरू, विरोधाभासपूर्ण विचारहरूलाई सिन्थेसाइज गर्न सक्ने चाहिँ कला कौशल, डेमोक्रेसीमा चाहिँ फरक मतहरू, डिसेन्टहरू चाहिँ हुन्छन्, त्यसलाई चाहिँ म्यानेज गर्ने चाहिँ म्यानेजरियल क्यापेबिलिटी पनि पोलिटिकल लिडरसिपको चाहिँ त्यो दक्षता आउन जरुरी छ पार्टीभित्रका मुद्दाहरूमा र राष्ट्रिय मुद्दाहरूमा पनि। र यति धेरै राष्ट्रिय मुद्दाहरू चाहिँ विस्तारित भएका छन्। आजभन्दा 40 वर्ष अगाडिको चाहिँ नेतृत्वको निम्ति एउटै मात्रै मुद्दा थियो, कसरी लोकतन्त्रको चाहिँ पुनर्स्थापना गर्ने। आज लोकतन्त्रलाई म्यानेज गर्ने कुरा चाहिँ छ, लोकतन्त्रको चाहिँ म्यानिफेस्टेसन जीवनका हर क्षेत्रमा चाहिँ भइराखेको चाहिँ छ। त्यहाँ चाहिँ फरक फरक चाहिँ विचारहरू चाहिँ छन्, मतहरू चाहिँ छन्, तिनलाई चाहिँ सहमतिमा ल्याउने प्रबन्ध चाहिँ धेरै ठुलो चाहिँ जिम्मेवारीको क्षेत्र हुँदै गइराखेको चाहिँ हुनाले अहिले चाहिँ युथहरूले चाहिँ नेतृत्व पङ्क्तिमा जाने विचारहरू त्यो ढङ्गले ल्याउने चाहिँ जिम्मेवारी चाहिँ युथ लिडरहरूमा पनि चाहिँ छ। र सिनियर लिडरहरूले चाहिँ यो बदलाव हाम्रो पार्टीको संरचनामा र नेतृत्व विकासको चाहिँ तरिकामा पनि, शैलीमा पनि जुन ढङ्गको बदलाव आइराखेको चाहिँ छ, त्यसलाई अनुभव गर्नुपर्दछ। हिजो अस्ति लामो जेल बसेको, दुःख गरेको, लामो सङ्घर्ष गरेर चाहिँ नेपाली जनतामा आफ्नो विश्वसनीयता आर्जन गरेको नेताले नेतृत्व गर्ने चाहिँ अवस्था चाहिँ थियो। अब जेल बस्ने चाहिँ पुस्ता, सङ्घर्ष गर्ने चाहिँ पुस्ता र समय चाहिँ अब बिस्तारै चाहिँ थिग्दै गएको चाहिँ छ। र अब चाहिँ तपाईँहरूलाई विभिन्न विषयहरूमा त्यसको समस्याहरूलाई सम्बोधन गर्न सक्ने स्किल भएका नेताहरूको चाहिँ खोजी चाहिँ भइराखेको चाहिँ छ।
त्यो देख्न सक्छौँ हामी चाँडै, अब
त्यसैले नेतृत्व विकासको चाहिँ तपाईँलाई परिपाटी पनि हाम्रो पार्टीभित्र चाहिँ परिवर्तन भइरहेको छ।
त्यो परिवर्तन हामी चाँडै देख्न पाउँछौँ यहाँले।
होपफुली।
समय र विचारको लागि धेरै धेरै धन्यवाद मन्त्री।
धेरै धेरै धन्यवाद विमलजी, र तपाईँको माध्यमबाट सबै चाहिँ श्रोताहरूलाई, दर्शकहरूलाई पनि मेरो हार्दिक अभिवादन छ। जय नेपाल।
धन्यवाद।